आशीर्वाद छ।
दिदी, छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले के हो त नि? अनि
याउ याउ म भन्छु।
ए
ज्वाइँ बनाउने विचार छ र?
अगाडि।
ल के हो त नि?
2 हप्तादेखि यस्तै छ। हेलो।
नक्कली मल देख्नुभयो? मैमरीलाई लिन परदेशी आउँछ रे। आफै हाम्रो उहाँ झर्ना थापा दिदी होइन भने आफै दिदी ढोका रे।
नमस्ते, आशीर्वाद छ।
दिदी
दिदी हजुर होला।
दिदी हजुर भन्ने म यहाँ बसौँ।
बस।
मलाई त तपाईँको गीत कति मनपर्छ क्यारे नि।
हो र?
आमा, आज यहाँ गीत रेकर्डिङ गर्न भनेर आएको, हाम्रो यति राम्रा राम्रा दिदीहरू पो भेट भयो गाठे नि। अनि त्यो हजुरको त नयाँ नयाँ मुभी आउँदैछ अरे नि फेरि।
त्यही त, कहाँ मेरो गीत याद राखेको त नि, आज लाइफबाट चिड्डे मेरो पो याद आउनुपर्छ त।
अनि यो त पुरानो गीत हो नि त। अनि त्यो अस्ति नै हामी नाचेको हो नि त स्कुलमा, बालाखामा कि।
बालाखामा
अनि एउटा गीत छ नि, आमा छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले के हो त नि मम्मी यति तरुनी।
यस्तै हो, फिट एन्ड हेल्दी।
ए आमा यति राम्री चाहिँ कसरी नि हो गाँठे, अब त्यो गुन्यो चोलो लगाइरहेको छु।
तिमी जस्तो लाउन यस्तै राम्री देखिहाल्छौ नि।
लौनी किनिदिनु पर्यो। मलाई पनि किनिदिँदा के पाउँछ र होइन? त्यस्तो ठुल्ठुलो मुभी आउँदैछ, यत्रो मुभी, ए हिरोइन पुरानो हिरोइन होइन तपाईँले आफ्नो
हो नि त,
हो नि,
छोरीलाई पनि हिरोइन बनाएर के हो त नि गाँठे?
तिमीलाई नै बनाइदिन्छु पख।
कहिले बनाइदिनु लु न, के गर्नुपर्छ र यो हिरोइन कहाँ हो भनिदिनु न।
मेरो अफिसमा आऊ है, कमल पोखरी।
आमा यो हिरोइन बन्न के के गर्नुपर्छ र भनिदिनु न।
हिरोनी भन्न यत्तिकै आइहाल्छ, केही चाहिँदैन।
यसरी त हाम्रो दर्शकहरूले माया नै गर्नु न ल यो बाटुलीलाई।
किन माया नगर्नु, बाटुली फिल्म बनाइहाल्छु नि, अनि पछि माया गरिहाल्छ नि।
बाटुली मुभी बनाउने हो फेरि हिरोइन चाहिँ आफ्नो छोरीलाई राख्ने हो। म त त्यो साइडतिर पनि पर्दिनँ होला।
तिमीलाई राख्छु धर्रो धर्रो।
ल तपाईँ फेरि अब हिरोइन बाटुली हुने भयो क्यारे होइन त?
हो नि, हो।
ए आमा, अनि हाम्रो अर्को त्यो गोरे गोरे हिउँसिङवाला हिरो खोइ त नि।
अहिले त लन्डन
लन्डनमा छ अहिले।
अनि हजुर चाहिँ किन नेपालमा बस्नु भएको?
अहिले लन्डन लगेन।
लगेन नि त नि।
यस्तो हिरोइनलाई चाहिँ लन्डन नलाने कस्तो हिरो हो त नि? अनि
त्यही त भने बुझ्नै नसकिने भयो।
त्यही त नि। अनि कस्तो छ यो मुभी? यसो अलिअलि म बाटुलीलाई पनि भनिदिनु न।
माया पिरिम छ त्यसमा।
आफ्नो छोरीलाई पनि लुपो पारिदिनु भयो त भने। ए आमा कस्तो मम्मी हो मेरो आमा।
ए मम्मी होइन, डिरेक्टर हो।
अनि डिरेक्टरले त्यसरी आफ्नै छोरीलाई अनि यस्तो अङ्कमाल गर्दाखेरि अनि कस्तो मम्मी हो त नि।
Life is प्रोफेसनल.
मेरो आमा भएको भए त मेरो यो दुईचोटि हाम्रो आमा त्यस्तो लाउनै दिन्न नि, कहाँ दिन्छन् र गाली गर्छिन्।
जग्गा टोक्यो हो र?
अनि के हो र यो हजुरको यो छोरी र अनि हाम्रो त्यो अनुहार दाई हुनुहुन्छ नि हिमसिंहवाला, खुब जोडी सुहाउँछ अरे भन्नुहुन्छ त हाम्रो दर्शकहरूले।
अँ, त्यति थाहा छैन तिमीलाई? याउ याउ म भन्छु।
अनि
ए
हो रहेछ। अनि हाम्रो दर्शकहरूले पनि त ज्वाइँ ज्वाइँ भन्नुहुन्छ क्यारे, के हो त नि यो? साँच्चीकै रियल त्यो हो कि क्या यस्तो
हो
होइन,
हो भन्दै हुनुहुन्छ के अरे हाम्रो झर्ना दिदीले। यता चाहिँ होइन होइन रे, यस्तो पनि झुट बोल्न पाइन्छ हाम्रो दर्शकहरूसँग?
अरे प्रेम र आर्यको लभ मात्र हो कि
फिल्ममा मात्र हो कि रियल हो र?
जो उसले पाउँछ ऊ धेरै भाग्यमान।
अनि त्यो अहिले त फेसबुकको जमाना छ है, मैले धेरै पढाएन, मलाई राम्रोसँग बोल्न आउन कि। अनि त्यो फोटोमा चाहिँ दुईजना बेहुला बेहुली बनाइदिनु भएको रहेछ नि तपाईँहरूले।
हो हो हो।
अनि के हो त नि, त्यो हिरोले एउटा खुट्टामा जुत्तै लगाएको छैन रहेछ।
जुत्ता त सालीले लग्थ्यो नि त,
होइन, त्यो मेरो लुगाले छोप्या हो।
ए साली पनि हुनुहुन्छ र?
होइन, मेरो लुगाले छोपेको
होइन होला, त्यो जुत्ता खुट्टै जुत्ता खुट्टामा।
होइन, यसरी बसेछ नि त, अनि मेरो यत्रो ठुलो लेहेङ्गाले छोप्यो कि।
आमा
सालीले लगेको हो कि धेरै।
मैले त साँच्चीकै बिहे गर्नु भएछ, फेरि आफ्नो मन पर्ने हिरो, साह्रै चित्त दुखेर नि मलाई त झन्डै आँसु आएन।
हो।
अनि झर्ना दिदी के छ त नि, ज्वाइँ बनाउने विचार छ र?
अँ छ।
ए आमा छैन भने दिए यता बाटिदिन्छु है।
नभए यता ट्याक्क ट्याक्क।
यता छोडिदिउँ यता आउँ हुन्छ, अर्को।
ल।
मुभीमा त
फेरि मान्नु पर्यो नि हिरोले नि,
यसो मनाउनु न चुक्लेट सुक्लेट दिएर। हाम्रो गाउँघरतिर त मान्छन् बच्चाहरूले, यसो चुक्लेट सुक्लेट दियो भने अँ पुप्पी खान्छन् नि।
पप्पी खाइहाल्छन्
यो बाटुलीले भन्न नमान्ने को पो छ र बाबै?
है, हिट
हिट, पुरै हिट। तपाईँको छोरी त गेट र बाटुली त पुरै हिट।
है।
अनि के हो त नि यति राम्रो छोरी जन्माएर हाम्रो गाउँघरतिर त पढाउनु पर्छ भन्छन्, आजकल पढाउन छोडेर आफ्नै छोरीलाई हिरोइनै बनाउनु पर्छ के अरे।
त्यही त नि, पढिसकेँ, अब बिस्तारै पढ्ने बाँकी चाहिँ।
पुरै पिएचडी नै गरिसक्यो हो कि क्या?
गर्न बाँकी
पिएचडी गर्ने त बुढी भइहाल्छ नि।
आमा खतरा हुनुहुँदो रहेछ हजुरको मम्मी त डेन्जर।
एकदमै एकदमै।
अब अर्को, अनि हजुरको बाबा खोइ त नि
अहिले काममा
काममा, बाबालाई पनि ल्याउनु पर्छ नि।
हुन्छ, अर्को सोमा।
त्यो हिरो हुनुहुन्छ नि हाम्रो हिरो अर्को फिल्मको क्या, ए मेरो हजुर दुई भन्ने त्यो, अनि त्यो फिल्मको हिरोलाई नराखेर चाहिँ कहाँ अनमोल केसीलाई राख्नु भएको त?
अँ,
अनि
भनेपछि तिमी दुईको हिरोको फ्यान।
फ्यान पुरै फ्यान नि, पङ्खा कहाँ फ्यान हुनु?
टाइम टाइममा चेन्ज हुने। अघि चाहिँ अनमोल केसी मिलाइदेऊ रे, अहिले फेरि दुईको मिलाइदेऊ।
अनि तपाईँले त अनि उता ज्वाइँ बनाउने विचार छ भनेपछि उता जानु परेन।
नबनाएपछि यता भने नि त फेरि
ए त्यस्तो त हुन्न नि, उता के छ त नि?
उताको यता चाहिँ मिलाउनु पर्ला जस्तो।
अँ मिलाइदिनु नि यसो बाटोले पनि के थाहा न, भोलि भोलि हिरोइन पो भइहाल्छु कि के छ खै, यसो भनिदिनुहोस् न।
त्यही त। हुन्छ ल, नेक्स्ट प्रोजेक्टमा है।
अनि त्यो मुभी र यो मुभी त एकैचोटि लाग्दैछ अरे नि त अनि हलमा
के आर्ने छ नि लागे पनि अब
क्या
यस्तो। अनि बाटुलीलाई एउटा सिट राखिदिनु है, भुइँमा भयो नि बसेर हेर्ने हो त।
गाइन सिटैमा दिने कहाँ भुइँमा बसाल्ने हो नि, पर्दैन।
हो पैसा तिर्नु पर्छ कि पर्दैन? यस्तो झोला बोकेर आउँदा त अनि कहाँ
त्यो त दामी झोला छ नि।
पुरा फ्यान्सी झोला छ यहाँ बाटुलीको।
अर्काको साथीले ल्याइदिएको झोला यही पनि यता लान खोजिरहेछ बाबै नि, यस्तो गरेर कहाँ हुन्छ?
क्या
एउटा झोला किन्नु सक्नु भएन आफ्नो छोरीले।
त्यही त।
अनि यो मुभीमा कति राम्रो राम्रो गीत गरेको हो त नि, छोरीलाई पनि नचाउने आफू ननाचेर के हो यस्तो यति राम्री तन्नेरी हुनुहुन्छ अझैसम्म म जस्तै 16 वर्षे
ओहो,
तिमी 16 वर्ष र गफाडी।
बल्ल भर्खरै त्यही भएर त दिदी हजुर गर्दै आएको नि, नत्र आउँथे र।
अँ
अनि त
ठिक छ, ठिक छ।
ठिक छ।
के छ त नि विचार आफ्नो चाहिँ?
के को लागि म कहाँ हिरोइन बन्छ अब त, म डाइरेक्टर बन्ने हो, एक्सन कट गर्ने लाग्यो त।
हिरोइन बन्ने नि बुढेसकाल भन्न थाल्नु भयो कि क्या अरे?
अब नलागे कहिले लाग्छ?
हो त
होइन होइन, मलाई के लाग्छ भने हाम्रो यहाँ अडियन्सहरूले चाहिँ जस्तै भास्ट हुन्छ हलिउडमा पनि 40-45मा स्टिल एक्टर्सहरू एकदम उसकै एजको एक्ट्रेसेसहरू, स्टोरीहरू त्यस्तै खालको हुन्छ नि त। अहिले त्यति पचाउन सकेको छैन, त्यही भएर चाहिँ हो, नभए बुढेसकाल चाहिँ लागेको छैन।
ल देख्नु भयो नि कति लुरी हुन्छ नि तपाईँको छोरी, खुवाउनु न कि क्या हो र?
कति सपोर्ट म यहाँ खुवाएको खुवाइ गर्छु, लाग्दैन।
यसो दही दुध घिउ हाम्रै आमाले त खुवाउँछिन्, त्यही भएर हेर्नु त मलाई
हेल्दी
कतिचोटि हेर्नुभयो?
हेल्दी।
हजुरको छोरीभन्दा त हेल्दी नै छु।
अँ,
हो।
अनि हाम्रो दर्शकहरूले कतिको हेर्न त्यो एक्साइटेड भन्छ नि, कतिको एक्साइटेड हुनुहुन्छ नि फिल्म हेर्नलाई?
सबै चियो चर्चा तिमीलाई थाहा छ क्यारे?
मलाई त कहाँबाट थाहा हुन के अरे, अब तपाईँहरूले मुभी नै नहेरिकन मैले कसरी हेर्नु हो कि नै भनिदिनु त मम्मीलाई।
तिमीले हेरी छैन र? होइन कि दर्शकले हेर्न कति खोजेका छन् भन्ने कुरो त तिमीलाई थाहा छ क्यारे?
अब म बिचरा बल्ल गाउँबाट आउने मान्छेलाई कसले पो भन्छ र, यी यस्ता छन् क्यामेराम्यानहरू केही भन्दैनन्,
किमिरा म्यान हो र किरा म्यान हुन्?
किरै म्यान हुन् नि केही भन्दैनन् गाँठे।
मार्ला नि अहिले पछाडि गएर।
अनि म त यसो आउँछु त तपाईँलाई देख्दा त झसङ्ग भइहाल्यो। अझ यहाँ हेर्नु नि यति राम्रो छोरीलाई पनि सँगै राखेर गर्न चाहिँ क्या हो र, आफ्नै छोरीलाई हिरोइन बनाउने, अरू हिरोइनलाई चाहिँ फलिप पार्ने विचार छ क्या हो?
हो नि त।
ए आमा हो, यस्तरी त भएन गाँठे। अरू हिरोइन चाहिँ कता जाउँ त नि अब आफ्नै छोरी।
यो गाँठे भने चाहिँ के हो?
गाँठे भनेको के हो अब हाम्रो भाषा नि, तपाईँहरूको के भन्छ र गाउँघरतिर?
ए, हाम्रो त के भन्छन्, केही भन्दैनन्।
ए बा सहरमा हुर्किने छोरीहरू यस्तै हो क्या, हामी जस्तै गाउँमा हुर्किनु पर्छ, यस्तो गुन्यो चोलो लाउनु पर्छ। अनि त्यो मुभीमा कति राम्रो देख्नु भएको थियो नि तपाईँ?
ओहो, thank you.
ए पुग्दैन चक्लेट हो त नि,
भोलि ल्याइदिन्छु ल,
भोलि ल्याइदिन्छु रे। भोलि त म गाउँ जानु परेन र,
गाउँमै पठाइदिन्छु।
गाउँमै पठाइदिनुहुन्छ?
अँ
त्यसो भए तपाईँ पनि आउनु ल बाटुलीलाई भेट्न।
ल ल,
अर्को मुभी थाहा होला नि, तपाईँलाई नराखेर मलाई राख्ने भन्नुभयो आमाले,
ल, स्योर सट।
देख्नुभयो नि। फेरि त्यो के के साइन गर्नुपर्छ अरे नि त, खै के भन्छ नि त्यसलाई कुन के थाहा त।
एग्रिमेन्ट गर ल। कमल पोखरी आऊ ल पर्सि भोलि।
म त बिर्सिन्छु नि त फेरि, फर्स्ट टाइम त आउँदैछु काठमाडौँमा, अनि कहाँबाट आउने त नि यो किनेल पोखरी पोखरी म त जान्दिनँ।
अहिले फोन नम्बर लिऊ अनि त्यसपछि आउनु फोन गरेर।
फेरि नु अटोग्राफ दिनु न, त्यो के के भन्छ नि यतातिर लेखिदिनु न।
प्यान छ, प्यान
प्यान पढे भए पो प्यान बोकेर आउने, लेखिदिनु न।
ऊ ब्याग बोकेको छ, प्यान स्यान के के छ के के छ त्यहाँ।
के बिचरा यहाँ त खानेकुरा गुन्द्रुक सुन्द्रुक छ, कहाँ हेर्न पाइन्छ अर्काको झोलामा के के हुन्छ।
प्यान होला, खै खै हेरौँ त,
लु न यसो लेखिदिउँ न।
केले कोर्ने हो?
त्यो नङले त आमा ए बा हो, के हो त नि यस्तो यो न झिलिमिली पारेर के हो त नि?
2 हप्तादेखि यस्तै छ।
छ्याफोरी हाम्रो त हामी त लाउन गएको।
के यी सफा छ भित्र त।
ए आमा हो, खै त तपाईँको हेरौँ त। अनि के हो त नि मम्मीलाई चाहिँ नलाइदिएर?
ए मम्मी त्यस्तै हो कहिले कहिले।
लास्टै नक्कली तपाईँको छोरी त। ए आमा
पहिलो व्यक्ति होला भनेको।
ल देख्नु भयो कति नक्कली, आमाभन्दा पनि छोरी नक्कली, त्यही भएर पो हिरोइनी बनाएको रहेछ त।
त्यही त।
अनि अब हिरोसँग चाहिँ कसले भेटाउनु त नि मलाई?
अब हिरो लन्डनबाट आएपछि ला नभेटाउने।
नभेटाउने।
नभेटाउने रे। त्यसो भए ठिक छ नि त, हामी पनि फिल्म हेर्न आउँदैनौँ गएको थिएँ।
गफ हानेको।
त्यस्तो भनेर कहाँ हुन्छ त नि?
तिमीलाई टूसँग भेटाइदिन्छु म।
टु भने चाहिँ के हो नि?
अघि भर्खरै भन्दै टूकोसँग भेट्ने भनेर।
अब त थ्री आउँदैछ क्यारे नि।
अँ, माइन्ड चेन्ज।
अनि चाहिँ अब यता ज्वाइँ भनेपछि अर्कोतिर जानु पऱ्यो नि।
ठाउँको ठाउँ
यो बाटोली चाहिँ यहाँमा वा दर्शकहरूले साँच्चीकै रियल जुडी अरे, ज्वाइँ अरे, के के अरे, आमामामामा यो बाटोली चाहिँ के? हामीलाई पनि त यसो फिल्मतिर लगाइदिनु न लौ ल, के गर्नु, म गीत पनि गाउँछु भने।
गाइदेऊ नि त।
गाएर सुनाउ त।
कुन चाहिँ गाउँ त्यो अघि गाउँदै आएको हुन्छ?
होइन होइन, तिनको तिनको गाउँ अहिले।
भर्खरैको गाउँ।
त्यो तिनको त ढिच्यौँ ढिच्यौँ छ, त्यस्तो सुन्दैन नि घरमा।
लोकगीत छ, लभ सङ छ, ढिच्यु ढिच्यु छ।
त्यसो भए अर्को गाइदिन्छु है त।
के
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ट्यौँ ट्यौँ
त्यही भए के आउने रहेछ रङ, त्यो भए के आउने रहेछ नलिने हिरो नि।
नलिने रे।
त्यही गीत भए केही नआउने रहेछ।
म हाम्रो सलिनमा बानियालाई फकाइहाल्छु।
किन फकाउने?
फकाउनु नि अब उहाँलाई पनि उयो क्यामेराम्यान दाइले मिलाइदिन्छन् होला नि बाबु यस्तै बोल्नलाई।
के को लागि?
त्यसपछि त अस्ति हाम्रो झर्ना दिदीसँग इन्टरभ्यू लिथेँ, मलाई त तपाईँसँग नखेलाउने भन्नुभयो भनिदिन्छु मैले त लुखा। अब क्या हुन्छ त नि नखेलाउने रे, कति नै आफ्नै छोरीलाई मात्र हिरोइन बनाउने क्यारे। हामी चाहिँ के ए राम्री छौँ है हामी पनि।
तिमीलाई हिरोनी बनाउँछु भनेको, तिमीलाई गीत गाऊ भनेको, अनि एउटै गीत 50 चोटि गाइदिएपछि त कहाँ हुन्छ?
त्यसो भए अर्को गाउँछु नि त।
अनि त एक्टिङ पनि गरेर देखाउनुपर्छ, त्यो पनि थ्रीको।
ल फेरिको त्यो त तपाईँको छोरी।
अँ ओइ नक्कली माल भनेर।
ओइ यता देखाउँ कि यता देखाउँ।
उता उता उता।
ओइ क्यामेराम्यान दाइ यता भन्दा यता राम्रो देखाउँ।
होइन, नक्कली माल भन्नु पऱ्यो उता। ओइ नक्कली माल भन्नु पऱ्यो नि त्यहाँ।
ए आफ्नो खुस्किसक्यो कहाँ नक्कली मान उयो नक्कली त दुईजना आउनुभयो है, यति राम्रो लौ न, यति राम्रो हुने कसरी यस्तै लुगा लाउनु सिकाउनु न गएको थियो मलाई पनि।
ए कुर्ता लगाउनु सिकाउनुपर्छ।
अँ पर्छ नि, यस्तो राम्रो त हाम्रो आमाले किनिदिन्न नि, पैसा छैन जा भन्छन्, जहिले पनि यस्तै लाएर हिँड्नुपर्छ। म चाहिँ सिकाइदिनु न, राम्रो छैन क्या मलाई हिरोइनमा नराख्ने रे तपाईँको मम्मीले।
यतिमा पनि राम्री नै छौ। छौ छौ। एक्टिङ गरेर नि त।
एक्टिङ गर्छु नि त, सिकाइदिनु नि त ल भनिदिनु नि त।
अगाडि
अनि अब के हाल्नुपर्छ र?
खै ओइ नक्कली माल भने खै त।
अ नक्कली माल,
माल होइन, माल हो।
अ नक्कली माल देख्नुभयो? म त खतरै दिन्छु नि डाइलग त।
घनश्याम महाजनको
अ घनश्याम खै त नि
होइन, नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन।
ए नमस्ते, मेरो शुभ नाम घनश्याम के अरे
महर्जन।
त्यही हो, त्यही हो।
महाजन, तर म त होइन है खनाल हो, कहाँ महर्जन भन्नु छ नि। अनि हाम्रो सुहाना दिदी त्यो कसरी भन्दा हजुर भन्नु न हो।
क्या हो? क्या हो, क्या हो? हजुर।
अनि त्यो हाम्रो हिरो हुनुहुन्छ नि, त्यो सुटिङ सुटिङ गर्दाखेरि चाहिँ त्यो साँच्चीकै हेराहेर हुँदाखेरि कहिले कहिले लप्प पनि पर्छ अरे कि साँच्चीकै हिरो हिरोइनको
अब रोमान्टिक फिल्म खेलेपछि लभ पर्दैन?
कस्तो रोमान्टिक बनाएको थियो फेरि।
ए मेरो हजुर 3 भनेर लभ स्टोरी मुभी हो नि त, त्यसमा अब रोमान्स नगरेको त कहाँ फिलिङ्स आउँछ त।
आमा ल परिसक्यो अब र
त्यस
मैले कस्तो नबुझेको थिएँ, कहिले कहिले यसो लभ गरौँ जस्तो भयो कि भएन भने के त्यो हिरोलाई देखेपछि
लभ गरिसके त गरौँ गरौँ किन हुन्थ्यो?
त फिल्ममा पो गर्नुभयो त, मैले त रियलको कुरा गर्दैछु गाठे।
एउटै हो, फिल्ममा पनि रियलमा पनि। जे रियलमा फिल हुन्छ त्यो फिल्ममा ल्याउने हो।
बाबै हो रहेछ, देख्नुभयो दर्शकहरू, साँच्चीको जोडी हो रहेछ नि। मान्छेलाई यहाँ चित्त दुखेर झन्डै पित्ता फुटेन बाबे। अनि त्यो 29 कतिबाट फिल्म लाउँदैछ अरे नि त हल हलमा, अनि त्यो मुटुमा ढ्याङ ढ्याङ कतिको हान्दा छ नि।
हो, त्यस्तो ढ्याङ ढ्याङ त हानेको छैन, तर एउटा इन्टरटेनिङ मुभी बनाएको हुनाले चाहिँ अरू दर्शकहरूले हेरोस् भन्ने चाहिँ एक्साइटेड छु।
एक्साइटेड। त्यसो भए त्यो दिन चाहिँ नि हाम्रो सुहाना दिदीसँगै म बसेँ हुन्छ। ए झर्ना दिदीसँग म बस्दिनँ नि फेरि,
ल ल,
अँ हिरोनी बन्लिस् नि, पक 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 हिरोनी बन्लिस् नि।
मलाई फेरि मलाई अघि भर्खरै नराख्ने, अब राख्दिनँ म भनेको न, बरु एउटा गीत गाउँछु भन्दाखेरि पनि कस्तो मान्छे बाबै
एक्टिङ गरौँ।
त्यस्तै हो, एकदमै कडा डिरेक्टर।
देख्नुभयो। आफ्नै छोरीले पनि कडा डिरेक्टर, के हो यो डिरेक्टर भने?
यो फिल्ममा एक्सन कट भन्छन् अनि कसरी एक्ट गर्ने भन्नेलाई चाहिँ डिरेक्टर भन्छन्।
अनि त्यो एक्सन कट चाहिँ कतिको भन्नुभयो नि फिल्म त्यो सुटिङमा?
धेरै भन्ने धेरै।
हो, घाँटी दुखेन? दुखेन? दुख्यो होला।
कहाँ तिमी जस्तो एक्सन काट गर्नुपर्छ त, एक्सन भने पुग्छ।
ए एक्सन, त्यसो त्यति भन्न त मैले पनि जानेछु नि, एक्सन ले अलि गाह्रो भयो त।
त्यही त।
ए बा, सजिलो रहेछ बाबै फिल्म गराउनलाई त। म नि एउटा फिल्म बनाउनु पर्छ, कति पैसा लाउँछ र?
हो,
एउटा घर बेचे हुन्छ?
अँ हुन्न, घर बेचेर फिल्म बनाउनु हुँदैन।
हुँदैन? बारी बेचेर आउँछ?
बारी बेचेर घर बेचेर फिल्म बनाउनु हुँदैन। पैसा अलि धेरै हुने होइन, अनि बरु अनि त्यसपछि बल्ल घर, एउटा घर बनाउने पैसा छ भने चाहिँ फिल्म बनाउने, बिजनेस गर्ने होइन। त्यो घरै बेचेर बारी बेचेर बनाएर फेरि भोलि चुर्लुम्म डुब्यो भने कहाँ गएर बस्ने? त्यो त्यसरी फिल्म बनाउनु हुन्न।
सुकुम्बासी हुने होला नि के रे?
त्यसरी चाहिँ बनाउनु, रिक्समा गर्नु हुँदैन।
ए आमा हो, पैसा धेरै लगाउँछ क्या हो र?
लाग्छ नि त नि धेरै पैसो बिना त कहाँ हुन्छ नि।
कति लाग्छ नि यो फिल्म गराउनलाई चाहिँ, यसो भनिदिनु।
सुनिल कुमार थापालाई बोलाउनु पर्छ कति लाग्यो भनेर।
अनि हाम्रो यो छोरीलाई चाहिँ कति दिनुभयो नि?
छैन।
एउटा अपर्च्युनिटी खोलिदिइहाल्नु भयो, त्यही नै पारिश्रमिक।
फेरिमा गरिदिनु भयो? म भए त धुती धुती नि धुत्ने नै आफ्नो आमा बाउसँग त हो नि, अरूसँग होइन।
त्यस्तो होइन, यत्रो त आमा बाउले गर्दा छ नि, यही त पारिश्रमिक हो नि, होइन र?
अनि हाम्रो अर्को हिरोलाई कति दिनुभयो नि?
ए अब तिमीलाई नि सूत्र एन्टरटेनमेन्टको अफिसमा बोलाउँछु अनि सुटुक्क भन्छु ल।
सुटुक्कै भन्ने।
अँ
ल त्यसो भए 29 गते भन्नु है त।
ल
अनि त्यसो भए अब त ढिला ढिला हुन लागिसक्यो है।
अँ, भोक पनि लाग्न थाल्यो।
हो हो
आमै के खानु भयो होइन? ए अहिले गुन्द्रुक ल्याएछु, यति यति उमालेर खानुपर्छ है। हामी तिनजना यी क्यामेराम्यान दाइलाई त हामी नदिने, मलाई झुक्क्याएर ल्याएका हुन् नि बाबु, यहाँ गीत रेकर्डिङ गराउनु पर्छ आऊ भनेर।
ल हो।
लास्टमा हामीले यति राम्रो दिदीहरूसँग भेट हुनलाई देखाएर रहेछ के अरे होइन। अब यो बाटोले नानीको कार्यक्रममा हुनुहुन्छ, अन्तिम अन्तिममा चाहिँ के भन्नुहुन्छ त नि?
अब यो बाटुले नानीको कार्यक्रममा आएका छौँ होइन। सबैजना दर्शकहरूलाई विनम्र अनुरोध छ, चैत 29 गते ए मेरो हजुर 3लाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। अनि ह्याप्पी न्यु इयर।
अनि भिनाजुलाई भेटाउनु है 29 गते। आमा नि म त आउँछु है, जसरी भए पनि आमालाई पनि लिएर आउँछु है,
हुन्छ
हुन्छ
हुन्छ हुन्छ हुन्छ।
बाउलाई पनि लिएर आउँछु है,
हुन्छ
अरू पुरै गाउँै
शाखा सन्तानै
हुन्छ।
लिएर आउन।
पैसा चाहिँ दिन्न पनि फेरि। अनि छोरीको पनि केही जाओस् न।
ए मेरो हजुर 3 चैत्र 29 अप्रिल 12मा आउँदैछ, गएर आफ्नो न्यु इयर एन्टरटेनमेन्टको साथ मनाउनुहोस्।
ए अनि ल नयाँ वर्षको शुभकामना है।
तिमीलाई पनि, सबैलाई।
धन्यवाद, thank you.